काठमाडौँको लामै समय भयो। हाम्रो दृष्टिविहीन साथीहरूले चाहिँ जसरी पनि हर्क साम्पाङज्यूसँग भेट्नु पर्यो, अब आवाज त सुनेको हो, एकपल्ट छाम्नु पर्यो भन्नुहुन्थ्यो। अब मान्छे त कसरी छाम्ने होइन, अब हातसम्म चाहिँ अब मिलाउने वातावरण एकछिनमा हुनु पर्यो।
फोटो पनि लिने।
नजिकबाट उहाँहरू महसुस गर्न चाहनुहुन्छ। र समस्या चाहिँ के हो भने हाम्रो दृष्टिविहीनमा नै मान्छेले चाहिँ एउटै डालोमा हालेर हेरिदिनुहुन्छ। दृष्टिविहीनका पनि धेरै हाम्रो चाहिँ तपाईँको तहहरू छन्। कोही कर्मचारी हुनुहुन्छ, कोही शिक्षकहरू हुनुहुन्छ, अनि कोही साथीहरू चाहिँ तपाईँको लामो समयदेखि मास्टर डिग्री हासिल गरेर, ब्याचलर्स पास गरेर, +2 पढेर पनि जागिर खाने समय अवधिमा जति भिडे पनि नाम ननिस्केपछि त्यो एउटा शिक्षक सेवा आयोग भिड्नु पऱ्यो कि त लोकसेवा आयोग भिड्नु पऱ्यो। लोकसेवा आयोगमा तपाईँको 2% पनि छैन र त्यसमा पनि अब तपाईँको दृष्टिविहीनको नाममा चाहिँ बाइक कुदाउन सक्नेहरू उहाँहरूले लिइदिनुहुन्छ क्या, जसलाई ब्रेल पनि त्यति मजाले आउँदैन। अनि उहाँहरू चाहिँ तपाईँको ब्रेलमा सङ्घर्ष गर्दै, अब हामी भनौँ न, हामी चाहिँ अब ब्रेलमा सङ्घर्ष गर्दै बस्यौँ। कति धेरै साथीहरूको 39 वर्ष क्रस भएपछि जागिर खान मिलेन, कतिपय साथीहरू त्यसरी सडकमा हुनुहुन्छ। अनि धेरै राम्रो तपाईँको इन्डियाको इलाहाबादमा गएर सङ्गीतमा राम्रोसँग पढेर आएको साथीहरू पनि हुनुहुन्छ, सबै बाजा बजाउन सक्ने, सबै कुरा गर्न सक्ने साथीहरू पनि हुनुहुन्छ। र बाध्यताले सडकमा जानुपर्ने अवस्था छ, पुरानो धोत्रो अर्धानो कपडा लगाएर। किन त्यो लाउनु पर्दो रहेछ भने राम्रो कपडा लाने मान्छेले पैसा दिँदो रहेनछ। घरमा बच्चा पाल्नको लागि पनि, तपाईँको भात खुवाउनको लागि पनि जानुपर्ने बाध्यता छ। अहिले जब यो सरकार दुई तिहाईको बन्यो, यो बालेन सरकारले चाहिँ सडकमा यस तिमीहरू यसरी हिँड्दा चाहिँ फोहोर भयो, राष्ट्रको बेइज्जत भयो भनेर जहाँ छ त्यहीँबाट टपक्कै टिपेर गाडीमा हाल्ने, कहाँ लाँदैछ भनेर पनि थाहा नहुने, दिनभरि राख्ने, 5 बजे पछाडि साँझ परेपछि लु आफ्नो घर जाऊ भनेर छोडिदिने। त्यो भइसके पछाडि बाटोमा 200-400 अब त्यो गीत गाएर कमाउने साथीहरूको एकदमै बिजोग छ। हाम्रो माग के हो भने, हाम्रो साथीहरूको माग के हो भने, कहिल्यै पनि हामीलाई राज्यले निःशुल्क केही पनि दिनु परेन। जब 7वटा कामहरू छन् जुन हामीले सहजै गर्न सक्छौँ, यो काम गरेर चाहिँ हामी सरकारलाई उल्टो कर तिर्न सक्छौँ भन्ने चाहिँ साथीहरूको धारणा छ। अब के के गर्न सक्छौँ त भनेर संक्षेपमा चाहिँ हाम्रो गगनजीले प्रतिनिधिको रूपमा भन्नुहुन्छ। गगनजी।